गाइस होइन, हामी हिजो काठमाडौँ आएको, बाइक गर्नु बाइक चाहिँ धोइदा गरेर हामी आज पशुपतिनाथ अनि बौद्ध घुम्ने प्लान छ।
टोयोटाको
हाम्रो पछि लगभग 30-35 वर्ष पुरानो।
हो र?
होइन हो नि।
यो 30 वर्ष पुरानो ठाउँ रहेछ। हामी म फर्स्ट टाइम चाख्न आएको छु। मेरो करियरको फर्स्ट टाइम हो नेवारी खाजा चाहिँ।
तर त्यसको अघि फेरि कम्पनी लेभल भएन भने फेरि हुँदैन कि जे काम पनि।
नेवारी खाजा तैँले चाख्यो भयो पहिला खास पहिला
हिजो जस्तो ल्याउनु बेटीलाई बसेछ।
यो चिकनको
चिउराहरू।
चिकन चिउरा चाहिँ।
भेज छौ, बफ छौ, तामाङ बफ छौ, भेज छौ, तामाङ।
फर्स्टमा खाएको मिठो छ।
चुरोटमा खानु होला। 340।
कस्तो जस्तो फ्लेभर? हाम्रो यो के अरे, यो आलु के?
सादेको।
आलु साथीको चिउरा त भोलि पनि आलु सानो आलु तामारे के आलु तामा अब मेरो फेभरेट हो। ल हेर्नु त, यहाँ चाहिँ म अब करियरको फर्स्ट टाइम खाँदैछु। यो सब आइटम जति छ आइटमहरू करियरको फर्स्ट टाइम।
थोरै नै खानुहुन्न? थोरै नै खानुहुन्न? किन जानु? कता जानु?
भाइको मोबाइल पठाउनु।
ल खाए त भयो है।
बाबु यहाँ हात चिप्लो छ, कस्तो कुरा गर्नु?
मान्छे नेवारी खाजा नेवारी खाजा भन्छन् है। करियरको फर्स्ट टाइम आएको, जस मिठो हुँदैछ है।
भाइ।
एकदम दामी। यसरी यो चिकन साँधेको।
मोबाइल त्यहाँ राख्यो।
सपु मिचा, सपु मिचा।
सत्तु।
सपु।
स पु पु मिचा।
मिचा।
ए, सपु मिचा चाहिँ बफ आइटम छ। अनि मैले खान्न, खाने भाइ हो। सपु मिचा। अँ, यसको अर्थ के हो?
यसो हेरेँ, यहाँ डोरीले बाँधेको हुन्छ, यहाँ समात्नु अनि पुरै पुरै खाने, जम्मै खाने।
तातो होला अलिक।
अलिक तातो।
भाइ, यो चिक चिक गर्दै हेरौँ। खा खा। तातो छ ए 12। यो चाहिँ मलाई अस्ति चाख्नु थियो, साउनको व्रत थियो, चाख्नु पाइएन।
अचार छैन?
पिरो बनाइदिउँ।
अँ, चटनी।
अँ, के पिरो गर्नु न।
माछाको झोल, माछाको झोल।
माछाको झोल त।
माछाको झोल अचारसँग खाने हो नि यो। झोलसँग खाने हो नि यो।
ए।
हुन्छ।
माछाको झोल हुन्छ, मासु हाल्नु।
यो चाहिँ मलाई गिलो रोटीमा चाहिँ अन्डा हालेर बनाएको जस्तो लाग्यो।
टेस्ट चाहिँ यसको नाम बाह्र है।
ढिलो रोटी भनेको के नि?
ढिलो रोटी भनेको चाहिँ खाना त
यो कहाँ यो मासको होइन, मासको हो नि, मासको पिठोमा अन्त
मासको हो, यो
ढिलो रोटी के को बनाउने?
चामलको
होइन, चामलको हुन्छ, गहुँको पनि हुन्छ, कोदोको सब हुन्छ।
ए, त्यो चटामे जस्तै बनाउने।
यसै बाउनी फ्लेभर चाहिँ त्यो लाग्यो मलाई।
माछाको झोल
अन्त यसको यहाँ अन्डा सट्ट हाफ भएको।
सब खाइसकेँ मैले।
आहा, एकदम दामी खाना रहेछ चाहिँ। अहिले के को पिठो अरे? मासुको
मासको दालको पिठो होइन,
बनाउने हो।
मासुको दाल पिठो रहेछ, दामी। ल अन्डा यसो निकाल्छु अब हेर्नु, काँचो अन्डा अन्डा काटेर यसलाई
दिन न्यापकिन दिनु न।
मलाई यो हाफ बोइल चाहिँ एकदम मनपर्छ आइटम। यसलाई
अन्डा पाकेन।
होइन, यसलाई मनपर्छ हाफ बोल।
यो यसलाई हल्का यसमा हेर्नु आलुको चोपे
यसमा होइन, माछाको
यसमा होइन, यसमा
चौम चौम के हुन्न।
बाह्र चाहिँ मलाई मनपर्छ।
मिठो फ्लेभर रहेछ बाह्र।
स्वाद चाहिँ जान्छ।
अर्को पनि आउँदैछ।
यो होटल चाहिँ 30-35 वर्ष पुरानो रहेछ। लगभग म जन्मिँदाखेरि खोलेको छु मलाई। अब यसलाई छुट्टै म हातै मोलेर खान्छु हेर्नु है, नेपाली स्टाइलमा
यहाँसम्म समाप्त
है। त्यो खाएको
होइन, यहाँ खाइरहेको छु, भित्र पुरै बोन म्यारो हुन्छ। ल के खानु?
कस्तो लाग्यो? आफू खान्नहरू खायो भने आफू खाइन्न म त आइटम
यसले फालिदिने
अनिल त हातै खाने भने कि।
तातो मुख पोल्ला केटा, मुख पोल्ला केटा, मुख पोल्ला। ल अब हामी यहाँ खाजा खायौँ, त्यो मिठो रहेछ। जीवनको फर्स्ट टाइम मैले चाखेको नेवारी खाजा चाहिँ। यो ठाउँ चाहिँ कहाँ रहेछ? यो बिल्डिङमा। ए त्यहाँ सिधा आएछु, अलिक बाटो खनेको रहेछ, सिधा आयो टर्निङमा रहेछ। ल अब आउँछु मैले।
र ए मान्छे त टन्नै छ त।
बिल्डिङ देखा, बिल्डिङ
आर्मी हस्पिटल होइन यो? उता वीर हस्पिटल। नयाँ वीर हस्पिटल यो।
पानी पर्नु आउँछ जस्तो देखाएको गइरहेको।
डरमा यसको। रोक्नु नि त।
हामी अब खाजा खाएर हामी कहाँ छौँ भने यो होन्डाको सोरुम यहाँ काठमाडौँ। यहाँ स्पेसल हामी बाइक हेर्न आएको, यहाँ बाइक हेर्नलाई।
हिँड्नेवाला पो रहेछ यो।
हेर्ने, चित्त बुझाउने अनि जाने। यहाँ म प्रत्येकचोटि काठमाडौँ आउँछु, यहाँ आउँछु, किन त्यो एउटा कारणले त्यो हो। होन्डा सिबीको 1100, यो 1100 सिसीको हो होन्डाको। म सिर्फ यो बाइक हेर्न मात्रै आउँछु यहाँ काठमाडौँ आएको। ल, होन्डा सिबी 1100, म सिर्फ यो हेर्न मात्रै वहाँबाट आउने हो। यहाँ धेरै बाइकहरू छन्, तर मलाई मनपर्ने चाहिँ बाइक एउटा यो मात्रै हो। ऊ धुम बाइक आएको छ। यो पनि धुम बाइक हो। यो डुकाटी पेनाइ के पेनाइगल के भन्छ अरे? पेनाइगल भन्छ। V4 रहेछ त, V4 त नेपालमा आइसकेको छ त। कस्तो यार, मोबाइल राम्रो नभएर भिडियो कस्तो। यो ब्याटम्यान एडिसनमा रहेछ कि, ब्याटम्यान लोगो भएको। यो हायाबुसाको चाहिँ यो नेकेड भर्जन रहेछ। यो चाहिँ हायाबुसाको सायद म जहाँसम्म नेकेड भर्जन जस्तो लाग्यो। यामाहा बाइक यो चाहिँ ड्रग स्टार रहेछ, 1100 रहेछ। यो बाइक चाहिँ एकदम फेमस भएको चाहिँ नेपालमा जहाँसम्म लाग्छ घोस्ट राइडर मुभीबाट। यसलाई भन्छ के चप्पर, सरी चप्पर भन्छ यसलाई। ल।
महँगो
डेडबुल।
हँ? सबभन्दा महँगो।
सब महँगो भाइ, सबै महँगो।
यसलाई 53 पनि कति लाग्छ? यसको प्राइस पनि लेखेको छ हेर्न, अब प्राइस पनि लेखेको छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। प्राइस त लेखेको रहेछ यो। यो त राम्रो छ, कुन चाहिँ थियो? रेसिङ बाइक रहेछ। वा, सिटको बिचमा ग्याप छ यसको। क्या मोडल छ यार, इन्जिन पनि पुरा। सबभन्दा दामी चाहिँ यो देखियो, जोकर, ब्याटम्यान।
उसको हात हेर्नु।
सायद म डिसीको बढी फ्यान भएको कारणले होला, म मार्भलभन्दा डिसी चाहिँ अलिक बढी मनपर्छ। कार्टुन हेर्नु पनि डिसी कार्टुन मनपर्छ।
थ्यानोस कार्ड।
ओ ब्याटम्यान,
त्यहाँ थ्यानोस कार्ड देखाउनु न।
हेर्नुहोस् खै।
तल।
ए अवतार रहेछ त यहाँ।
अवतार छ। आइरन म्यान धेरै छ अरे। हल्क।
तर यहाँ सबभन्दा मनपर्ने चाहिँ मलाई यी सबै क्यारेक्टर चाहिँ एउटा ब्याटम्यान हो, अनि जोकर, लोकी पनि ठिक लाग्छ। तर सायद यो कमिक अनुसार रहेछ यसको चाहिँ मोडल चाहिँ, मुभीभन्दा पनि कमिक अनुसार बनाएको मोडल रहेछ चाहिँ। क्याप्टेन अमेरिका ठ्याक्क कृषि ब्याङ्कको थोरै छापेको रहेछ। क्याप्टेन अमेरिका लगभग सबैको फेस मिलाएर रहेछ त्यसमा यार। ब्ल्याक विडोको पनि, रोबर्ट जुनियरको पनि, आरडिजीको पनि फेसै रहेछ। हाम्रो बेनिफिट हो के भन्छ सायद यो डक्टर स्ट्रेन्जको रोल गर्नेलाई, नाम चाहिँ अलिक भुलेँ मैले। अस्ति मैले एउटा ज्याकेट किन्नु पर्ने सोधेको, कति पर्यो अन्दाजी भन्नु त?
कति?
20,000, 23,000।
यस्तो ज्याकेटले।
यो चाहिँ यिनीहरूलाई ज्याकेट भन्छ यसलाई, सायद बाइक लाउने गियर भन्छ। सुजहरू त एक्सपेन्सिभ छ। यो जुत्ता 30,000को रहेछ। यो जुत्ता 30,000को रहेछ। यो 24,000को रहेछ चाहिँ। हामी यस्तो जुत्ता लगाएर हिँड्ने हामी, त्यो पनि बाइकमा लङ टुरमा।
पुरानो डिजाइनको बाइक हो। यो हेर्नु त।
कस्तो राम्रो कम्बिनेसन मिलेको है रेडमा, रेड यो हल्का ओरेन्ज टाइपको रेड हो, कस्तो रेड यो होइन? भनौँ रेड एन्ड व्हाइट भनौँ, कस्तो दामी देखेको कि। Not for sale र यिनीहरू चाहिँ कुनै पनि आइटम बिक्रीमा रहेन यिनीहरू चाहिँ। सायद सौरभ जोशी दाइ आफैले लगाएको जुत्तामा पर्छ होला सायद यिनीहरू चाहिँ, त्यही भएर हेलमेटहरू। अब यहाँ छ पुरानो एकदम बाइकहरू, एन्टिक पिस बाइकहरू। यसमा मेरो मैले बाइक सिकेको चाहिँ यहाँबाट सिकेको, हिरो होन्डाको एक्सआर। ए यो पुरानो पुरानो बाइक सब। ए एक्सआर मैले बाइक चलाउनु सिकेको। मेरो साथीले चाहिँ लङ्गो मुजा खेलेर 4500 कमाएको थियो, उसले 4500मा किने बाइक। आजभन्दा 20 वर्ष त होइन होला, अन्दाजी 17, 18, 19 वर्ष अगाडिको कुरा होला, 18देखि 19 वर्ष अगाडि हुनुपर्छ। मैले सानो उमेरदेखि सिकेको बाइक चलाउनु चाहिँ। उसले 4500मा किनेको थियो, कागजपत्र केही थिएन। 4500मा किनेको आरएक्समा हामी धुलो धुवा उडाउँदै हिँडिन्थ्यो। मेरो फेभरेट बाइक हो, तर मलाई पल्सर चलाएको भएर कि एकदम एकदम मनपर्छ बाइक आरएक्स चाहिँ। तर यहाँ जति बाइक छ, स्पोर्ट बाइक जति छन्, मलाई केही चाहिँदैन प्रभु, मलाई यो होन्डा सिबिआर 1100 भए पुग्छ यो बाइक। यसको चमक, यसको यसलाई देखेर आनन्द हुन्छ के गर्नु। इन्जिन कमालको इन्जिन छ यार।
यदि पैसा कमायो भने यो बाइक चल्ने रहर छ। सेकेन्ड ह्यान्ड होस् या थर्ड ह्यान्ड होस् या फोर्थ ह्यान्ड होस्, प्रत्येक 4-5 किलोमिटरमा रोकिनुहोस्, तर यो चल्ने रहर छ कि।